तपाईँहरू जे भन्नुहोस्, पहिला पहिला चाहिँ उहाँको कुरा मलाई हावा हावा लाग्थ्यो, अहिले चाहिँ सोह्रै आना सत्य बोल्नुहुन्छ है उहाँले, स्ट्रेट कुरा। अहिले चाहिँ मलाई मन पर्यो। कारवाही गर्ने के गर्ने भनेको सुन्छु, यो चाहिँ हुँदैन। सिधा बोल्ने मान्छेलाई कारवाही गर्नु चाहिँ हुँदैन है, स्ट्रेट सुन्नुहोस्।
मन्त्रालयको नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो कि डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापी नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ? माथिबाट पहिरो झरिरहेछ, मान्छे ओडारभित्र गएर बसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो एकदमै कामै अहिलेसम्म। हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले चाहिँ एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाएरै राखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आँगा पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? ऊ सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कतिखेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कतिखेर बाघ भालुले आएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी बस्नु परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम गर्दा भन्नु मैले त बुझ्दै बुझेँ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारीसम्म।